हामी जहाँ जहाँ बसेर जे जे गरेर भए पनि साहित्यका विभिन्न विधाहरूमा काम गरिरहेका हुन्छौँ। ती काम गरिरहेका विधालाई हामीले स्तरीकरण गर्नमा हाम्रो योगदान ठुलो हुनुपर्छ। अब हुन त के छ भने एउटा समकालीन समयमा समसामयिक अवस्थामा थुप्रै मान्छेहरू लेखक बन्ने रहरका साथ लेख्ने कोसिस गर्छन्, पछिसम्म सबैजना टिक्दा त टिक्दैनन्। तर यदि कसैलाई पछिसम्म टिक्ने इच्छा छ भने सुरुदेखि नै आफ्ना सिर्जनाहरूलाई चाहिँ माझ्ने, मेहनत गर्ने, तिनलाई चाहिँ एकदम के अरे परिष्कृत बनाएर लैजाने काम चाहिँ सुरुदेखि गर्नुपर्छ। अनि नत्र भने सुरुमै चाहिँ कमजोर सामग्रीहरू बजारमा आयो भने पाठकहरूले सुरुमै त्यो कमजोर सामग्री हेरेर पर पन्छाइहाल्छन्, त्यसलाई उतातिर सारिदिन्छन्। कुनै सामग्रीहरू सुरुमै राम्रो पार्ने प्रयत्न गर्नुपर्छ। म सानो उदाहरण दिएर अहिले मेरो कुरो छोट्याउँछु, पछि हामी अरू अरू कुरा गर्छौँ होइन। जस्तो म के उदाहरण दिन्छु भन्दाखेरि मेरो पहिलो कविता 2032 सालमा छापिएको हो। 32 सालमा मेरो पहिलो कविता छापिए पनि मेरो पहिलो किताब चाहिँ 2048 सालमा छापियो।
हजुर।
हो कि त्यो बिचमा मसँग धेरै किताबहरू भइसकेका थिए, धेरै पाण्डुलिपिहरू थिए, तर मैले बिचमा किताबै ल्याउने बारेमा चाहिँ हतार गरिनँ। र पहिलो किताब मेरो बालक हराएको सूचना भन्ने किताब 48 सालमा छापियो र त्यो पहिलो किताब नै स्थापित भयो।
हजुर।
त्यो पहिलो किताबै यति चर्चित भयो कि त्यसपछिका सबै किताबहरूलाई त्यही किताबले घिसार्दै लग्यो। पहिलो उपन्यास मैले 2056 सालमा छापेँ। त्यो उपन्यास छाप्नु अघि मसँग चाहिँ अरू 15वटा उपन्यासका पाण्डुलिपिहरू तयार थिए, तर मैले 16औं उपन्यास चाहिँ छापेँ क्या।
हजुर।
अगाडिका 15वटा मैले अभ्यासक्रममा थन्क्याएर राखेँ, अहिले पनि ती मसँग घरमा सुरक्षित छन् ती पाण्डुलिपि, तर मैले तिनलाई छापिनँ। 16औं उपन्यास जब मलाई चित्त बुझ्यो यो राम्रो हुन्छ भन्ने लागेर छापेँ। त्यो पहिलो छापिएको पहिलो उपन्यास भयो, तर त्यो पहिलो उपन्यास नै नेपाली साहित्यको एउटा चाहिँ उपन्यासको एउटा नयाँ मोडको रूपमा स्थापित भयो। अहिले पनि त्रिभुवन विश्वविद्यालय र उत्तर बङ्गाल विश्वविद्यालयमा त्यो उपन्यास पढाइन्छ। हामीले चाहिँ त्यसलाई स्तर एउटा खास स्तरमा नपुर्याइकन हतार गरेर हामीले कृति ल्यायौँ भने त्यो कृति दुर्घटनामा पर्छ। एउटा गजल, एउटा कविता, एउटा लेख त हामी ल्याउँला, केही छैन, हामीले फेसबुकमै हाल्छौँ, सामान्य पत्रिकामा छाप्छौँ, तर सङ्ग्रह अथवा कृति नै ल्याउने बेलामा चाहिँ हामीले धेरै मेहनत गर्नुपर्छ।
धन्यवाद। त्यसो भए सर, आज मैले पहिलो क्वेसन तपाईँलाई राख्न चाहन्छु। समग्रमा साहित्य सिर्जना कस्तो हुनुपर्छ त?
होइन, साहित्य सिर्जना भनेका त साहित्यका दुई तिनवटा पाटा छन्, हेर्नुहोस्। अब पहिला पहिला साहित्य एउटा मनोरञ्जनको माध्यम मात्र मानिन्थ्यो कि साहित्य पढो, मनोरञ्जन गर्यो।
हजुर। हजुर।
र पहिला पहिलाका साहित्यका हिसाबले त्यो त लेखक साहित्यकार हो, त्यो मस्त हुन्छ, मस्ती छ त्यसलाई, अथवा त्यो बडा कल्पनाशील छ, लेखक कवि जस्ता उडन्थे भन्ने एउटा चाहिँ पुरानो मान्यता त्यस्तो हुन्थ्यो। तर अब त्यो अवस्था रहँदैन, किनभने साहित्य चाहिँ समाज र जीवन सँगसँगै साहित्य हिँड्नुपर्छ। समाज र जीवन सँगसँगै हिँडेको साहित्य चाहिँ वास्तवमा हाम्रो बचाइसँग, हाम्रो वर्तमानसँग र हामीले भोगिरहेका कुरासँग नजिक हुनेछ र त्यसले हिजो बितेका कुरादेखि अब भोलि कहाँ जाने भन्ने बाटो पनि निर्देश गर्न सक्छ। त्यसैले चाहिँ हामीले समाज र समय, समाज र जीवनलाई छोडेर हामी पराकल्पनामा गएर केही चिज लेखिराखेका हुन्छौँ भने त्यसको सन्देश चाहिँ दीर्घकालीन हुँदैन। अहिले संसारमा स्थापित भएका पुरानै पनि किताब जो हामी दोहोऱ्याइ दोहोऱ्याइ पढ्छौँ, ती किन पढ्छौँ भन्दा तिनले आजको जीवन पनि भनिरहेका जस्तो हामीलाई लाग्दा मात्र हामी तिनलाई दोहोऱ्याएर पढ्ने हो। त्यसैले हामी केही लेख्छौँ भने हामीले चाहिँ हाम्रो साहित्यले चाहिँ समाजको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ।
साहित्य स्तरीकरणको मापदण्ड के हो र भावनाको मापदण्ड के हुन सक्छ भनेर यहाँ एकजना साहित्यिक सर्जकले हजुरको अगाडि प्रश्न राख्नु भएको छ।
होइन, त्यो त सामान्य कुरा हो। साहित्यको स्तर भन्ने कुरा कुनै ज्वरो नाप्ने डिग्री जस्तो त हुँदैन। साहित्यको स्तर नाप्ने भनेको पाठकहरू नै हो। पाठकलाई त्यो किताब पढ्दै जाँदा त्यो किताबले पाठकलाई समातो, पाठकलाई तानो, पढि नसकिकन थन्क्याउन मन लागेन र पढिसकेपछि पनि कैयौँ दिनसम्म त्यो कुराले पाठकको दिमागलाई हल्लाइरह्यो भने र त्यो पढिसकेपछि पढ्नुभन्दा अगाडि र पढिसकेपछिमा पाठकले आफूलाई पनि केही परिवर्तित उसले अनुभव गर्यो भने त्यो कृति चाहिँ को स्तरीयता भनेको त्यही चिज हो। अब यहाँ कुनै समालोचकले यो तहको भयो, त्यो तहको भयो, फलानाको भन्दा यो राम्रो, यो नराम्रो, यो जेठो, यो माइलो भनेर समालोचकले भनिदिएर किताब स्तरीय हुँदैन। समालोचक भनेका केही खास मान्छेहरू हुन्, केही प्राविधिक ढङ्गले किताबको अध्ययन गर्ने अध्येता हुन् भने सर्वसाधारण पाठक नै वास्तविक समालोचक हुन्। मुना मदन भन्ने किताब समालोचकहरूले व्याख्या गरेर लोकप्रिय भएको होइन। मुना मदन भन्ने किताब त्यसका पाठकहरूले नै त्यसलाई स्थापित गरेका हुन् के। त्यसैले हामीले स्तरीकरणको कुरा यो स्तरको भयो कि भएन भनेर हामीले त्यो गर्ने भन्दा पनि हामी स्वयं पाठक पनि समालोचक हुन्छौँ। हामीलाई त्यो पढ्दा पढ्दै त्यो किताब फाल्न मन लाग्छ कि त्यो किताब पढिसकेपछि एकदमै राम्रोसँगले आफ्नो र्याकमा सजाएर राख्न मन लाग्छ। हामीलाई पढिसक्ने बित्तिकै त्यो किताब अर्कालाई दिन मन लाग्छ कि कसैलाई नदिकन आफ्नो प्रिय सम्पत्ति जस्तो लुकाएर राख्न मन लाग्छ। किताबको स्तर त्यहीँबाट निर्धारित हुन्छ, त्यो आफै पाठकमै निर्भर गर्छ त्यो चिज।
धन्यवाद। यो क्वेसन गर्नुभएको थियो कृष्ण बस्नेत भाग्यले। त्यसै गरी भावनालाई जाँच्ने तराजु के हो? बढी पढ्नु हो कि बढी बिक्नु हो कि समीक्षकले राम्रो मानिदिनु के हो भनेर उहाँले फेरि अर्को पनि क्वेसन गर्नुभएको छ सर, यसको बारेमा।
ठिक हो, त्यसको उत्तर पनि खासै त्यत्रो ठुलो हामी प्राविधिक उत्तर नखोजौँ। अब बढी बिक्ने बित्तिकै किताब राम्रो भनेर पनि हुँदैन, किनभने कस्ता कस्ता किताब चाहिँ कामै नलाग्ने किताब पनि एउटा हल्लाका भरले भयङ्कर धेरै बिकेका हुन्छन्। अनि समीक्षकहरूले यो राम्रो भनेर छाप लगाइदिँदैखेरि चाहिँ त्यो समीक्षकले छाप लगायो त्यसकारण राम्रो पनि होइन। अझै पनि मेरो अघिकै कुरासँग जोडेर के भन्छु भने किताबको स्तरीयता अथवा किताबको चाहिँ के हुने भन्ने कुरा चाहिँ त्यो किताब र त्यो लेखक चाहिँ दुईजना मात्रै हुन्छन्। किताब बजारमा आइसकेपछि जसको हातमा किताब पर्छ त्यो पाठक र त्यो लेखक अथवा त्यो कृति दुईटाको मात्रै एकान्त बास हुन्छ। अब केही घन्टा उसलाई घर व्यवहार केही चाहिँदैन, त्यही दुईजनाको एकान्त बास हुन्छ। त्यो एकान्त बासमा त्यो किताब र पाठकको बिचमा आफैमा के संवाद हुन्छ त पढ्दै जाँदा। कसैलाई पटक्कै नबिकेको किताब, बजारमा पटक्कै नबिकेको किताब कुनै पाठकलाई त्यो एकदम भयङ्कर तगडा लाग्छ उसलाई। भयङ्कर बिकेर हजारौँ लाखौँको व्यापार गरेको किताब कुनै पाठकलाई मनै पर्दैन। त्यसो हुनाले पाठक आफै कुन स्तरको छ, पाठकको आफ्नो बौद्धिक स्तर के छ, सोचाइको तह के छ, उसको के छ, त्यो हुन्छ। किनभने पाठकहरूका पनि उमेर हुन्छ, बौद्धिकता हुन्छ, ती धेरै चिजहरूले पाठकलाई पनि निर्धारित गर्छ। एउटा टिनेजको नानीले मन पराउने किताब र एउटा चाहिँ 60 वर्षको वृद्धले मन पराउने किताब एउटै हुन सक्दैन। पाठक कुन उमेरको छ, कुन बौद्धिकताको छ, कुन संस्कृतिको छ, त्यो अनुसार त्यो किताबले त्यो पाठकसँग संवाद गर्छ। त्यसैले एउटा ठुलो ठुलो गोलमोटोल उत्तर हुँदैन यस्तो प्रश्नको, त्यस्तो कुनै चिजकै पनि गोलमोटोल उत्तर हुँदैन, यसको पनि त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
वर्तमान नेपाली साहित्यको अहिलेको अवस्था कस्तो देख्नु भएको छ सरले?
समय अनुसार सबै चिज उत्तरोत्तर प्रगति हुँदै गएका हुन्छन्। एउटा बिरुवा उम्रेपछि त्यो बिरुवा बढिरहन्छ, बिरुवा त्यो रुख हुन्छ, रुख बुढो हुन्छ, बुढो हुँदाखेरि त्यसका पातहरू साना साना होलान्, फल सानो लाग्ला, तर त्यो बढिराखेकै हुन्छ। रुख पहिला एकदमै छिटो धेरै मोटाउँछ, तर जति त्यो छिप्पिँदै जान्छ त्यसको गोलाइ घट्दै जान्छ क्या, झन् खाँदिँदै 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 गोलाइ घट्दै जान्छ। त्यस्तै अब हरेक चिजको त्यो वस्तु जस्तै हरेक चिज जान्छ। नेपाली साहित्य पनि अहिले कहाँ आएको छ भन्दाखेरि खाँदिँदै आएको छ क्या, स्तरीकरण हुँदै आएको छ। पहिलाका भन्दा विषयवस्तुले, शैलीले, लेखनले, बजारले, हरेक कुराले नेपाली साहित्य तुलनात्मक रूपमा एकदमै राम्रो ढङ्गले अगाडि बढिरहेको छ। हजारौँ लेखक छन्, विभिन्न विधामा लेख्ने लेखकहरू छन्। ठुलो प्रतिस्पर्धामा एउटा ठुलो भिड, म्याराथन दौड जस्तो एउटा हजारौँको एउटा नवलेखकहरूको भिड पनि सडकमा कुदिराखेको छ। तर ती जम्मै मध्ये सबैजना नै अन्तिममा पुग्ने होइनन्। तीमध्ये केही छानिँदै छानिँदै केही विशेष मान्छेहरू चाहिँ भोलि गएर चाहिँ एउटा राम्रो स्थापित हुन सक्छन्। त नेपालमा मात्र होइन, नेपाल र ननेपाल दुवै ठाउँमा नेपाली साहित्य अहिले स्तरीकरणको लडाइँ लडिरहेको अवस्थामा छ। हरेक चिज चाहिँ एउटा लामो परम्पराबाट अगाडि बढेको हुन्छ, बिचमा फट्टै केही चिज पनि आउँदैन।
हजुर।
हामी तपाईँ पनि, म व्यक्तिगत रूपमा म आज तपाईँसँग बोलिरहने मान्छे, म जन्मन त म 2017 सालमा जन्मेँ, तर म जन्मिनुभन्दा हजारौँ वर्ष अगाडि मेरो कुनै बुढाउ जन्मेको थियो होला नि त।
हजुर।
त्यही बुढोको निरन्तरता म हुँ भने मेरा पनि नातिनीहरू जन्मिसके नि। त्यसै हुनाले हामी प्रत्येक कुनै पनि चिज, व्यक्ति, समाज, परम्परा, देश, सारा चिजहरू चाहिँ लामो एउटा परम्पराबाट विकसित भएर आउँछ।
हजुर।
त्यो परम्पराबाट विकसित हुँदा अघिल्लो चिज उसकै युगको हुन्छ, पछिल्लो आफ्नो आफ्नो युगको हुन्छ। हामीले अहिलेको लेखकलाई, हामीले चाहिँ सुरेश सत्याललाई, हामीले छन्द कवि सुरेश सत्याललाई हामीले भानुभक्तसँग, मोतीरामसँग, देवकोटासँग तुलना गर्ने होइन। सुरेश सत्यालले आफ्नो युग लेख्दैछन्, भानुभक्तले उनको युग लेखेका हुन्। भानुभक्तले सती प्रथालाई समर्थन गर्दै कविता लेखेका छन्, आइमे हाँस्नु हुँदैन भनेर कविता लेखेका छन्। अहिले हामीले त्यो कविता लेख्दैनौँ नि, अहिले हामी सती प्रथाको समर्थन गर्दैनौँ, आइमेले हाँस्नु हुँदैन भन्दैनौँ नि। अहिले सुरेश सत्यालको कवितामा हामीले भानुभक्तको काल खोज्यौँ, भानुभक्तको विचार खोजेर भानुभक्तको जस्तो भएन भन्यौँ भने त मिल्दैन कुरा।
मिल्दैन, पक्कै पनि।
त्यसैले प्रत्येकले आफ्नो युग, आफ्नो समय, आफ्नो बेला लेख्ने हुनाले हामी अहिले हाम्रो बेला लेख्दैछौँ। यो हाम्रो बेला हो। 50 वर्ष पछिकाले उसको बेला लेख्छ, हाम्रो लेख्दैन। त्यति बेला हामी पनि एक त पछाडि गएका हुन्छौँ। त्यसो भए हामीले लेख्दै लेख्दै आउँदा हरेक काल हरेक युगमा हामी अघि छौँ। महाकवि देवकोटालाई हामीले आदर्श मान्छौँ, तर महाकवि देवकोटाका भन्दा राम्रा निबन्ध, राम्रा कविता अहिले लेखिएका छन् नि त, लेखिराखेका छन् नि, होइन?
पक्कै पनि। हजुर।
लेखिरहेको छ नि। महाकवि देवकोटाको पागल कविता भन्दा राम्रा कविता अहिले पनि लेखिँदैछन्। गोपाल प्रसाद रिमालको आमाको सपना भन्दा राम्रा कविता अहिले पनि छन्।
छन्।
तर हामीले उनीहरूलाई मानक किन मानेको भने उनीहरूको इज्जत गरेको, उनीहरूको भन्दा नराम्रो लेखेको होइन नि।
हजुर।
त्यसैले गर्दा युग युग अनुसार उत्तरोत्तर प्रगति हुँदै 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 गएको छ। र हामीले महाकवि देवकोटाको पालामा देवकोटाले भारतीय कविहरूसँग प्रतिस्पर्धा गर्थे भने आजको कविले त विश्वभरिका विभिन्न भाषाका कविसँग प्रतिस्पर्धा गरिरहेको छ नि त।
हजुर।
विश्व साहित्य कहाँ जाँदैछ त्यो विश्व साहित्य पढिराखेको छ नि। अहिले तपाईँ साइप्रसबाट बोल्दै हुनुहुन्छ मसँग।
हजुर।
साइप्रस भन्ने ठाउँमा हाम्रा कोही मान्छे कहिले पुगेको थियो होला नि त, आजभन्दा 50 वर्ष अगाडि थिएनन् नि।
हजुर।
यो युगमा हामी छौँ भने हाम्रो साहित्य पनि यही युगसँग कुद्दैछ। त्यसरी हामीले बुझ्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ कि मलाई।
समय सापेक्ष जसले लेख्छ ऊ उत्कृष्ट हुन जान्छ। त्यतिखेरको समय परिस्थिति अनुसार देवकोटाले सिर्जना गर्नुभएको थियो, उहाँ उत्कृष्ट हुनुभयो। अहिलेको समय परिस्थिति अनुसार लेख्ने सर्जकहरू अहिलेको वर्तमान समस्यालाई उठान गरिरहनु भएको छ, अहिलेकै युगमा रहन्छ, त्यो भविष्यसँग दाँजिँदैन पक्कै पनि, होइन त सर?
ऐतिहासिक सन्दर्भ लिएर दाँजिन्छ क्या त्यो, दाँजिन त दाँजिनै पर्यो नि, तर त्यसको दजाइ चाहिँ इतिहासमय साहित्य, ऐतिहासिक साहित्यको रूपमा त्यो तुलनीय हुँदै जान्छ, त्यो उत्तरोत्तर जान्छ, त्यसले सघाउँछ पनि।
हजुर।
शिल्प विकास गर्नमा पनि देवकोटाको भन्दा राम्रो कसरी लेख्ने भनेर एउटा नयाँ पुस्ताले, नयाँ कविले विचार गर्छ नि। मोहन कोइरालाको भन्दा कसरी राम्रो लेख्ने, बैरागी काइँलाको भन्दा कसरी राम्रो लेख्ने, होइन, माधव घिमिरेको भन्दा राम्रो कविता कसरी लेख्ने, त उनीहरूलाई इतिहास बनाएर, उनीहरूलाई सिरानी हालेर, उनीहरूलाई आदर्श मानेर उनीहरूको भन्दा फरक ढङ्गले, फरक विचार, फरक शैलीको जाने प्रयत्न हरेक नयाँले गर्छ कि आफूलाई नयाँ बनाउनको निम्ति।
हजुर। हजुर।
किनभने हजुरबाबुभन्दा बाउ फरक हुन चाहन्छ, बाउभन्दा छोरो फरक हुन चाहन्छ, त्यही फरकले नै ऊ फरक हो। यदि ऊ बाउ जस्तो बाउभन्दा फरक हुन चाहेन भने त ऊ छोरो भएको अर्थ पनि त भएन नि।
हजुर।
त यो सिद्धान्त लिएर हिँड्ने चिज होइन, प्रयत्न नै त्यसरी गरिन्छ, त्यो हुन्छ। त समकालीनता भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो भोगाईको काल लेखिन्छ, त्यो भोलि गएर इतिहास भएर बस्छ। हामीले देशको इतिहास पनि हामीले साहित्य त्यो कालको साहित्य हेरेर छिटो बुझ्छौँ क्या। इतिहासमा त के हुन्छ भने कुनै एउटा पात्रले अर्को पात्रलाई उतार चढाव गरेको हुन्छ, त दुनियाँ तनावमय हुन्छ राजनीतिक इतिहास भने। साहित्यको इतिहासले त्यो सारा युगको एउटा कवितामा, त्यो युगकै चरित्र एउटा कवितामा बोलेको हुन्छ साहित्यमा, होइन?
हजुर।
अब पिंजराका सुँगा कविताले के बोल्छ त?
पिंजराका सुँगा कविताले त एउटा सिँगै राणाकालको एउटा कविताले पुरा एउटा राणाकालको सम्पूर्ण कुराको अर्थ दिन्छ नि त।
हजुर।
104 वर्षसम्म बन्दी भएका नेपाली नागरिकहरूको भावनाको प्रतिनिधित्व पिंजराको सुँगाले गर्छ।
हजुर।
हामीले त्यो पिंजराको सुँगा पढेर 104 वर्षको राणाकालमा मान्छेले भोगेको उकुस मुकुस बुझ्छौँ नि।
पक्कै पनि सर।
होइन? त्यसैले साहित्य भन्ने चिज चाहिँ साहित्य पनि राजनीतिक देशको इतिहाससँग साहित्य जोडिन्छ, तर उसले चाहिँ आफ्नो भाषाबाट जोडिन्छ क्या त्यो गएर।
हजुर।
त्यसैले समयकाल, समकालीनता, समसामयिकता नै लेखिने हो लेख्दाखेरि। तर कुनै कुनै समसामयिकता तुरुन्तै त्यसको अर्थ सकिन्छ। जस्तो कि कुनै कविले 601 जनाले देश खाए भनेर कविता लेख्यो भने अबको संविधानले त 601 जना छैन नेपालको संसदमा
छैन
भने त्यो कविता सदाकालको भएन, अब त्यो त्यति बेलाको भयो, सक्यो त्यो। त्यसको समसामयिकता हो।
निश्चित समय।
त्यस्तो तथ्याङ्कमय कुनै कवितामा तथ्याङ्कहरू आए पनि तथ्याङ्क परिवर्तन हुने बित्तिकै त्यो कविताको शक्ति पनि परिवर्तन हुन्छ क्या, होइन? जस्तो कसैले चाहिँ कुनै कवितामा चाहिँ राज संस्थालाई गाली गरेर अथवा राज संस्थासँग असन्तुष्टि भएर कुनै कविता लेखेको थियो भने अब गणतन्त्र कालमा आएपछि त्यो कविता अब अड्क्यो, त्यहीँ सक्यो, राज संस्थासँगै त्यो कविता पनि स्थगित भयो अब, होइन?
हजुर।
त्यसो हुनाले हामी लेख्दाखेरि चेप्टो साहित्य लेख्छौँ कि गोलो साहित्य लेख्छौँ?
हजुर।
गोलो साहित्य भनेको हरेक युगमा पनि त्यो अर्थ परिवर्तन हुँदै पाठकलाई मन पर्दै जाने कविता गोलो साहित्य हो। अनि एउटा युगमा भनेको कुरा त्यही युगमा त्यो अड्क्यो ठ्याप्प भयो भने त्यो चेप्टो साहित्य भयो, त्यो ती थन्क्यो, त्यो हिँडेन। दुई खालकै साहित्य लेखिन्छन्, चेप्टो पनि लेखिन्छ, गोलो पनि लेखिन्छ। एउटै लेखकका चेप्टो साहित्य पनि हुन्छ, गोलो साहित्य पनि हुन्छ। तर सकिन्छ भने हरेक लेखकले गोलो साहित्य लेख्न सकौँ। हरेक युगमा अर्थ परिवर्तन हुँदै त्यो युग युगसँगै त्यसको अर्थ परिवर्तन हुँदै त्यो युगसँगै सर्दै जान सक्ने कविता हामीले लेखौँ। जस्तो हामीले बैरागी काइँलाको मातेको मान्छेको भाषण मध्यरातको सडकसँग भन्ने कविता हामीले पढ्यौँ भने त्यो कविता 21 सालमा छापिएको कविता, त्यो कविता पञ्चायतकालको लागि पञ्चायतकालका विरुद्धको कविता थियो। त्यो कविता बहुदल आयो, बहुदलमा त्यो कविता चाहिँ माओवादीहरूलाई उपयुक्त भयो त्यो कविता, होइन?
हजुर।
पञ्चायतकालमा त्यो कविता बहुदलवादीहरूलाई उपयुक्त भयो पञ्चायतको विरुद्ध। बहुदल आयो, बहुदलमा त्यो कविता बहुदल विरोधी माओवादी आन्दोलन गर्नेहरूलाई त्यो मातेको मान्छेको कविता भने तिनलाई काम लाग्यो। गणतन्त्र ल्याउने बेलामा राजाको विरुद्ध गणतन्त्र आन्दोलनको लागि 63 62 63मा त्यो कविता फेरि गणतन्त्र आन्दोलनको लागि काम लाग्यो।
काम लाग्यो।
अब गणतन्त्र आइसकेपछि त्यो कविता मधेसवादी आन्दोलन गर्नेहरूलाई त्यो कविता काम लाग्यो फेरि, त्यो मातेको मान्छेको भाषण, होइन?
हजुर। हजुर।
अब अहिले विप्लव माओवादीहरूलाई काम लागिरह होला। त्यो बैरागी काइँला आफू त बैरागी काइँलाको आफ्नै राजनीतिक आस्था होला, दृष्टिकोण होला, मान्यता होला।
होला।
तर बैरागी काइँलाले मेरो कविता मेरो विचारभन्दा अरूले लिएर नजाओस् भन्न पाउनुहुन्छ? त्यो कविता आफै कुदेको कुदै छ। हेर्नुहोस्, हरेक आन्दोलन, हरेक क्रान्तिकारी र हरेक आन्दोलनकारीको निम्ति त्यो बैरागी काइँलाको मातेको मान्छेको कविता जहिले पनि कुदेको कुदै गर्छ। हेर्नुहोस्, त्यो हो शक्ति भनेको, गोलो साहित्यको शक्ति त्यो हो।
धन्यवाद। साहित्य वास्तवमा चेप्टो पनि लेखिन्छ, लेख्नु पनि पर्छ, तर आम विचारमा नमर्नको लागि चाहिँ गोलो साहित्य नै आवश्यक छ भन्नुभयो। प्रवासमा बसेर नेपालीहरूले नेपाली साहित्यमा कस्तो योगदान दिएका छन् यो बारेमा पनि थोरै चर्चा गरिदिन सक्नुहुन्छ?
नेपाली मानिसहरू जो खास गरी 2047 सालको परिवर्तनपछि 2050 सालपछिदेखि नेपालीहरू वैदेशिक रोजगारमा बाहिर जान थाले। पातलो पातलो हुँदै अचेल त बाक्लै रूपमा अब हजारौंको लाखौंको सङ्ख्यामा नेपालीहरू बाहिर पुगेका छन्। केही विशेष देशहरू जहाँ चाहिँ पिआर लिएर अब ग्रिन कार्ड लिएर जाने भनेका धेरै मान्छे हुँदैनन्, जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडातिर स्थायी के अरे त्यहाँ बस्नका निम्ति मान्यता लिएर जानेहरूको सङ्ख्या खासै धेरै होइन। 40-50 लाख डायस्पोरामा भएका नेपाली मध्ये अब कति होला नि त तपाईँ अस्ट्रेलिया, अब अमेरिका, क्यानाडातिर चाहिँ पिआर लिएर, बेलायततिर पिआर लिएर बस्ने मान्छे कति होला? 10 लाख पनि नहोला नि।
हजुर
बाँकी जम्मै त श्रम बेच्नको निम्ति एउटा आवधिक यात्रामा बाहिर निक्लेका हुन् नि त।
हजुर,
तर ती जहाँ जहाँ पुगे जे जे गरेका छन्, तिनीहरू घर छोडेर आएको पीडा बोकेर आएका छन्। मदनले भोट जाने बेलामा हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर र सिस्नो खाएर बस्नु आनन्द मनले भनेर मुनाले रुँदै गर्दा पनि सम्झाएर म जान्छु, सुन लिएर आउँछु, कमाएर आउँछु, छिटै आउँछु, तिमीहरू बस, लामो समयको लागि होइन भनेर आमालाई र बुइनी श्रीमतीलाई सम्झाएर मदन जसरी भोटतिर लागेका थिए, आज पनि त्यसै गरी चाहिँ आफ्ना आमा श्रीमती बाबुहरूलाई त्यसै गरी सम्झाएर त्यही मुना मदन भन्ने किताब झोलामा हालेर हावाजहाज चढिराखेका छन् नि त संसारभरि। त्यो एउटा पीडा बोकेर, आँसु बोकेर, वेदना बोकेर उनीहरू गइराखेका छन् भनेपछि उनीहरू बाहिर आएर ऊ नेपालमा हुँदा कवि नै थिएन भने पनि बाहिर पुगेपछि ऊ कविता लेख्छ, गजल लेख्छ, गीत लेख्छ, सके कथा पनि लेख्छ क्या। एउटा नेपालमा हुँदा साहित्य भन्ने कुरै नबुझ्ने मान्छे बाहिर गएपछि कवि भएको छ। किनभने त्यो कविता, त्यो भावना नभएको को छ र?
पक्कै पनि
तर त्यो निक्लिने बाटो अस्ति थिएन होला, देशमा घुमेको थियो, हिँडेको थियो, मस्ती थियो होला, जे थियो। तर बाहिर आएपछि उसलाई आमाको सम्झना आउँछ, श्रीमतीको सम्झना आउँछ, भाइ बहिनीको सम्झना आउँछ, बुढा भएका बाउको सम्झना आउँछ, गरिबीको सम्झना आउँछ, साहुको ऋणको सम्झना आउँछ। यहाँ एक्लै सङ्घर्ष गरेर बसेको छ, रोगी हुन्छ, बिमारी हुन्छ, उसलाई उपचार गर्ने हुँदैनन्, साथी हुँदैनन्, बिमारी हुँदाखेरि रात कोठामा पानी तताएर दिने मान्छे हुँदैनन्, मर्छु कि बाँच्छु थाहा छैन, पैसा पनि भने जस्तो कमिएको हुँदैन। त्यो जम्मैको पीडामा बटारिएको बेला उसले आफ्नो मनको भाव कहाँ व्यक्त गर्छ त? खातामा गर्छ। त्यसरी विदेशमा बस्ने नेपालीहरू जो जो जाँदा पाएछन् उनीहरूले प्रशस्त लेखिराखेका छन्। अब स्तर भन्ने कुरा त हेर्नुहोस्, नेपालमै बस्नेको पनि त सबैको स्तर एउटै छैन नि।
छैन।
स्तर होस् कि नहोस्, तर त्यो लेखकले आफ्नो मनको कुरा त लेख्यो नि त।
हजुर।
लेखिरह्यो भने हजारवटा लेख्यो भनेदेखि 100वटा राम्रा पनि होलान्। तिनै राम्रा छाप्यो भने एउटा किताब हो भने राम्रा कविताहरूको एउटा किताब त भइहाल्छ नि त भोलि।
हजुर,
त्यो भएकोले म चाहिँ मैले जति डुलेँ, अब युरोपका 5-7 वटा देशहरू, अमेरिका यताउता जति डुलेँ, धेरै त डुलेको छुइनँ, सामान्य हो, तर जनसम्पर्कमा छु। यसैको तपाईँसँग संसारका मान्छेसँग यसै गरी बोलचाल हुन्छ। त यसबाट मैले के अनुभव गरेको छु भने त्यसरी प्रत्येक व्यक्ति यो एउटा आफ्नो भावना अभिव्यक्तिको माध्यमको रूपमा कवितालाई, गीतलाई, गजललाई लिएर आएको छ। त्यसका अतिरिक्त अन्तर्राष्ट्रियकरण गर्नको निम्ति ठुल्ठुला साहित्यिक संस्था पनि छन्, जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भन्ने उहिले 26-27 वर्ष अघि अमेरिकाबाट सुरु भएको रहेछ, अहिले संसारभरि फैलिएको छ, संसारभरि त्यसका शाखाहरू छन्, जहाँ जहाँ नेपाली पुगेका छन्। त्यो संस्थाले पनि नेपालीलाई साहित्यिक रूपमा सङ्गठित गर्न, विकास गर्न, उत्साहित गर्न, लेखाउन त्यसले ठुलो काम गरेको छ। संस्थाहरू पनि राम्रा राम्रा छन्, तिनीहरूले पनि भूमिका खेलेका छन्। प्रशस्त लेखन, यहाँ किताब लेखेर नेपालमा छापेर फेरि विदेशमा ल्याएर बाँड्ने गर्ने पनि काम गरेकै छन् र विदेशमै लेखिएका किताबले पनि नेपालका ठुल्ठुला पुरस्कारहरू पाएका छन्। बाहिर बस्नेले स्तरीय लेख्दैनन्, राम्रो लेख्दैनन् भन्ने कुरा आयो त?
आएन।
आएन नि।
हजुर।
लेखिराखेका छन्, आइराखेका छन् किताबहरू एक से एक। त्यसैले नेपाल बाहिर पनि नेपाली साहित्यको स्तर, लेखन सब कुरा तुलनात्मक रूपमा राम्रो छ, आइरहेको छ। त्यसैले हामीले चाहिँ बाहिर बस्नेबाट चाहिँ खासै काम भएको छैन भनेर भन्न मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँ अहिले तत्काल यतिखेर अमेरिकामा हुनुहुन्छ होइन सर?
हो।
तपाईँले अमेरिका अर्थात् विभिन्न परदेशमा रहेर कति कृति अथवा साहित्यलाई दिनुभयो नेपाली साहित्य आकाशमा?
अब तपाईँले सुरुमा प्रसङ्ग गरे अनुसार म चाहिँ 7 वर्ष जति एउटा विद्यालयको शिक्षक थिएँ र 25 वर्ष कृषि विकास ब्याङ्कको कर्मचारी थिएँ।
हजुर हजुर
मैले 32 वर्ष देशमा भनौँ सेवा गरेँ, जागिर खाएँ मैले। त्यही 32 वर्षभित्र नै मैले चाहिँ मेरो साहित्यिक गतिविधिलाई पनि निरन्तरता दिएको हुँ।
हजुर
र पछि गएर मैले चाहिँ ब्याङ्कबाट चाहिँ 30 वर्षसम्म जागिर खान पाउनेमा 25 वर्ष पुगेपछि मैले स्वैच्छिक अवकाश, 5 वर्ष पहिले स्वैच्छिक अवकाश लिएर पूर्णकालीन लेखनमा जान्छु भनेर लिएको हुँ र अनि त्यसपछिदेखि म 2067 सालदेखि म पूर्णकालीन लेखनमा छु र करिब करिब वर्षको एउटा जस्तो किताबहरू मेरो चाहिँ आइरहेको छ।
हरेक वर्ष। 2013 देखि म विदेश हिँडिराखेको छु। यहीँ अमेरिकाबाटै कहिले युरोपतिर कहिले कता पनि गइराखेको हुन्छु। आधा बसे अमेरिका आधा नेपाल हुन्छ हरेक वर्ष। र यो बिचमा मैले चाहिँ के भने बाहिर बसेर विदेशमा आएपछि मैले चाहिँ 5वटा किताबहरू तयार गरेँ।
हजुर,
कागजको मान्छे भन्ने एउटा तयार गरेँ, ग्रेट फल्स, रेड स्क्वायर, तल्लो बाटो, लीलाबोध, यी 5वटा किताबहरू मैले चाहिँ विदेशमा बस्दाखेरि तयार गरेर ती जम्मै अहिले बजारमा पुगेका छन्, छापिसकेका छन्। राधा उपन्यास अमेरिकी प्रेसबाट चाहिँ अङ्ग्रेजीमा अनुवाद गरेर सार्वजनिक गरेको छु र Amazon.com, Barnes and Noble, Play Store, Bol.com आदि विभिन्न अनलाइनहरूबाट त्यो किताब किन्न सकिन्छ, पढ्न सकिन्छ। र
यो पाँचवटा कृति अमेरिकाकै बसाइमा प्रकाशित गर्नुभयो।
हो यतै लेखेर नेपालमा गएर छापेको।
तपाईँले प्रकाशित गरेका कृति भित्र कस्ता खालका विषयवस्तु, अब मतलब कृतिभित्र भन्दा पनि विदेशमा बसेर तपाईँले प्रकाशित गर्नुभएका कृतिभित्र कस्ता खालका घटनाक्रमहरूलाई अथवा नेपालीको प्रवासी नेपालीको बारेमा भएका समस्याहरूलाई कसरी उठान गर्नुभएको छ?
त्यो चाहिँ हेर्नुहोस्, अब मेरो 72 सालमा कागजको मान्छे भन्ने किताब मैले अलाबामामा बसेर लेखेँ। त्यो कागजको मान्छे चाहिँ अमेरिकासँग जोडिएको होइन, त्यो चाहिँ युरोप भ्रमणसँग जोडिएको यात्रा किताब हो त्यो कागजको मान्छे। त्यसमा चाहिँ युरोप भ्रमणका क्रममा भएका त्यहाँ भेटेका नेपालीहरू र ननेपालीहरूको बिचको विषयलाई यात्रा क्रममा चाहिँ गरेका अनुभवहरू त्यो किताबमा छ। त्यो चाहिँ कागजको मान्छे चाहिँ खास गरी जर्मन भ्रमण 2009 मा जर्मन भ्रमणमा गइएको थियो। त्यही सन्दर्भमा फ्रान्समा, बेल्जियममा, लक्जेमबर्गमा, अरू 3-4 वटा देश पनि त्यति बेला घुमियो र त्यही यात्रासँग जोडिएका कुराहरू त्यो कागजको मान्छेमा लेखियो। त्यस पछाडि मैले चाहिँ ग्रेट फल्स लेखेँ। त्यो चाहिँ अमेरिकामा नेपालीहरूको जीवनशैली कस्तो छ, सङ्घर्ष कस्तो छ, अमेरिकामा नेपालीहरूको सङ्घर्ष कस्तो छ र ननेपालीको पनि डायस्पोरिक मानिसहरूको अमेरिकामा सङ्घर्ष कस्तो छ, न नेपाली ननेपालीहरूकै कस्तो छ, त्यो बारेमा चाहिँ ग्रेट फल्स भन्ने उपन्यास लेखेको थिएँ। त्यो ग्रेट फल्सले अनिशासको उत्कृष्ट कृति पुरस्कार पनि प्राप्त गर्यो यसै वर्ष 2015 को प्रकाशित कृति भनेर पुरस्कार पाए पनि, त्यो सम्मानित पनि भयो त्यो कृति। त्यसपछि मैले चाहिँ रेड स्क्वायर भन्ने लेखेँ। त्यो मस्को गएपछि मस्को यात्राको क्रममा मस्कोका नेपालीहरूलाई मस्को कला, साहित्य, नेपाली जीवनदेखि लिएर इत्यादिलाई जोडेर रेड स्क्वायर भन्ने किताब लेखेँ। त्यो मस्कोमाथि लेखेको हो। त्यसपछि तपाईँको तल्लो बाटो भन्ने किताब चाहिँ यो पछिल्लोपल्ट छापेको तल्लो बाटो हो। त्यो तल्लो बाटो चाहिँ नेपालबाट 30, 40, 50 लाखसम्म खर्च गरेर इलिगल वेबाट लुक्दै भाग्दै लुक्दै भाग्दै दक्षिण अमेरिका आइपुगेर दक्षिण अमेरिकाका विभिन्न देशहरूबाट नाग्दै भाग्दै 6 महिना, 10 महिना, 12 महिना, 15 महिना, 21 महिनासम्म लगाएर मेक्सिको बाटो हुँदै अमेरिका छिर्ने नेपाली र ननेपालीहरूको ट्राभलिङ स्टोरीको रूपमा तल्लो बाटो भन्ने किताब उपन्यास हो।
हजुर,
त्यो किताब अहिले त्यो लेखेको छु। र त्यसरी अमेरिका आउने मान्छेहरूसँग विभिन्न समयमा गफ गरेर, भेटेर, अन्तर्वार्ता लिएर, संवादहरू गरेर उनीहरूका अनुभवहरूलाई मैले आख्यानीकरण गरेर त्यो उपन्यास तयार गरेको छु। र लीलाबोध भन्ने चाहिँ साहित्यको एउटा सैद्धान्तिक यात्रामा म छु। त्यो इन्द्रबहादुर राईले सुरु गरेको हो र त्यसलाई चाहिँ हामीले अब धेरैजना छौँ त्यसलाई त्यो लेखन शैलीलाई पछ्याउन खोज्नेहरू, र त्यसमध्ये मैले चाहिँ एउटा त्यो लीला लेखन भन्ने साहित्यको सिद्धान्तको विश्लेषण गरेको किताब लीलाबोध भन्ने पनि मैले यहीँ भर्जिनियामा बसेर लेखेको हुँ। तिनका स्तर के छन्, तिनको महत्त्व के छ, तिनले के भनेका छन् त्यो मैले भन्न मिल्दैन, किनभने किताब आएर बजारमा गइसकेपछि पाठकहरूले नै त्यसलाई तौलेर त्यसलाई कति नम्बर दिने हो त्यो पाठकहरूको हातमा रहन्छ, त्यो लेखकको हातमा रहँदैन। त्यसैले म यति मात्र भन्न सक्छु यो बारेमा।
के तपाईँले ती कृतिहरूमा नेपाली प्लस जुन भागमा रहेका त्यहाँका स्थानीय बासिन्दाहरू छन् तिनीहरू बीचको तुलना गरेर लेख्नु भएको छ अथवा दुईटालाई सम्मिश्रण बनाउनु भएको छ?
तुलना त गर्नै सकिँदैन, किनभने यहाँको संस्कृति, यहाँको भाषा, यहाँका परम्पराहरूसँग हामी त्यति घुलमिल हुनै सक्दैनौँ। भाषाका समस्या, दुनियाँभरका समस्या हुन्छन्, सकिँदैन तुलना गर्न त। तर अन्तर सम्बन्ध कस्तो छ उनीहरूको, उनीहरू एक आपसमा कसरी सङ्घर्षशील छन्, कसरी जोडिएका छन्, कसरी छुट्टिएका छन्, कसरी फरक छन्, के छ अवस्था भन्ने हो। र खास गरी मेरो उद्देश्य चाहिँ मैले यो सदाकालको लागि म यो विदेश यात्रामा निक्लेको छैन। म केही केही अवधिको लागि मैले यो विदेश यात्रा सुरु गरेको हुँ र मेरो करिब करिब अब यो यात्राको समय छोटिसकेको छ। म यो मात्रै होइन, म अब त्यो परिस्थिति मिलेमा म केही समय चाहिँ म खाडी मुलुकतिर पनि जान चाहन्छु। म एक महिना जति खाडीका केही देशहरू डुल्न चाहन्छु जहाँ हाम्रा भाइहरू चाहिँ साथीहरू त्यहाँ चाहिँ श्रम गर्न गएका छन् र त्यहाँ सङ्घर्ष गरिरहेका छन्। तिनीहरूको त्यहाँको सङ्घर्षको विषयमा पनि म एउटा कुनै किताब बनाउन चाहन्छु। र म मौका परे म इजरायल पनि जान चाहन्छु, जहाँ चाहिँ सुविधा सम्पन्न ढङ्गले नेपाली मानिसहरू वैदेशिक रोजगारमा पनि एकदमै खुसी भएर काम गरिरहेका छौँ भन्ने खबरहरू पनि इजरायलमा बस्नेहरूले भन्छन्। त्यहाँ चाहिँ उनीहरू किन खुसी छन्, खाडीतिर किन दुखी छन्, यो कुरा पनि मिलाउन सकियोस् भनेर म त्यो पनि चाहन्छु। र मलाई अर्को इजरायल जान मलाई अर्को मन के लागेको भने मैले चाहिँ जर्मन भ्रमण गरेपछि जब त्यो जर्मन भ्रमणका क्रममा ग्यास चेम्बरको भ्रमण गरियो र ग्यास चेम्बरमा गएर हेरेपछि हिटलरको होलोकोस्टका कारणले हिटलरले विनाश गर्दाखेरि लाखौँ यहुदीहरूलाई जसरी उसले चाहिँ त्यहाँ लगेर मारेको थियो र त्यस्तै त्यो मार्नुबाट बाँचेर जोगेर भागेर का मानिसहरू इजरायल पुगेर शरणार्थी भए। इजरायलमा गएर इस्टाब्लिस भएर 60, 70, 80, 90, 100 वर्षसम्मका यहुदीहरू अहिले पनि इजरायलमा छन् र हाम्रा नेपाली दिदीबहिनीहरूले तिनीहरूलाई चाहिँ त्यहाँ ओल्ड केयर सेन्टरमा सहयोग गरिरहेका हुन्छन्। म चाहिँ त्यो हिटलरसँग जोडिएका मान्छेहरू अहिले पनि इजरायलमा जीवित अवस्थामा छन्।
हजुर।
त्यस्ता मान्छेहरू एउटा दुईटा मान्छेसँग भेट्न पाए फेरि म एकपल्ट जर्मन र तिनीहरूको बिचको चाहिँ जोड्न चाहन्थेँ क्या, किनभने मैले गेस्टापो भन्ने उपन्यास, मैले त्यही कारणले गेस्टापो भन्ने उपन्यास लेखेँ हिटलरको होलोकोस्टमाथि। त्यो अहिले चर्चित किताब उपन्यासमै पर्छ। कागजको मान्छे पनि त्यसै बारेमा लेखेँ।
नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्न के गर्नु पर्ला?
यो एउटा बडा महत्त्वपूर्ण के अरे प्रश्न तपाईँले गर्नुभयो, जुन कुरा अहिले म केही समयदेखि निरन्तर यो कुरा भनिरहेको छु। र त्यो के हो भने नेपाली साहित्यलाई हामीले चाहिँ नेपाली साहित्यको स्तर के हो भन्ने कुरा तपाईँ हामी बसेर हामीले आफै आफै हाम्रो स्तर यो त भनेर स्तर मापन हामीले गरेर अन्तर्राष्ट्रिय नजरमा चाहिँ हामी चाहिँ स्तर मापन गर्न सक्दैनौँ, किन आफ्नो चित्त जसलाई पनि त मनपर्छ नि। हामी नेपाली नेपाली बसेर नेपाली नेपाली लेखकहरू बसेर हाउ हाम्रो कस्तो राम्रो भन्नुपर्छ।
हजुर।
सबै बाबाआमाले आफ्ना छोराछोरीलाई राम्रै देख्छन्, तर अरूका छोराछोरीसँग पनि लगेर निरपेक्ष रूपमा एउटै लस्करमा उभ्याएर हेर्दा पो मनमनमा त थाहा हुन्छ नि हाम्रो छोराछोरी अरूको छोराछोरीमा कतिको तहको रहेछ हाम्रो छोराछोरी भनेर थाहा हुन्छ नि।
हजुर।
तर अरूका तुलनामा लगेर नउभ्याई आफ्नै मात्रै घरभित्र राखिरह्यो भने त आफ्नै बच्चा त राम्रो लाग्छ।
हजुर।
त्यस्तै हाम्रो चाहिँ के अरे साहित्य पनि हामीले नेपालमा छौँ, हामी आपसमा चाहिँ के भन्छौँ भने नेपाली साहित्य पनि यस्तो राम्रो छ, उस्तो राम्रो छ, अन्तर्राष्ट्रिय पुरस्कार पाउन लागेको छ, नोबेल पुरस्कारै पाउन योग्य पनि छ भन्ने पनि हामी भनिदिरहेका हुन्छौँ। के छ, ठिक छ, छ होला, नभएको होइन, तर त्यो छ हामीले भनेर हुँदैन नि। न हामीहरूले भन्नु पर्यो क्या त्यो कुरा, न नेपालीहरूले भन्नु पर्यो। जो नेपाली पढ्नै जान्दैन उसले बुझ्ने भाषामा हाम्रो किताब पुर्याइदिएपछि उसले पढेर बल्ल उसले भन्नु पर्यो यो किताब चाहिँ यस्तो हो भनेर। रविन्द्रनाथ ठाकुरको गीताञ्जली भन्ने किताब बङ्गालीमा लेखिएको थियो, तर त्यो अङ्ग्रेजीमा गएपछि त त्यो किताबले नोबेल पुरस्कार पायो नि त।
हजुर।
यदि त्यो किताबले अङ्ग्रेजीमा अनुवाद गरेको थिएन भने त्यो गीताञ्जली भन्ने किताब एउटा भजनको किताब भएर रहन्थ्यो अहिलेसम्म पनि, राम्रो भजन मानिन्थ्यो होला, तर त्यसले नोबेल पुरस्कार पाउने थिएन।
हजुर। हजुर। थिएन।
त्यसो भए त रहेछ त, अनि रहेछ त एउटा बङ्गाली भाषामा एउटा के अरे नोबेल पुरस्कार पाउने कृति जन्मेको रहेछ नि। त्यो उनीहरूले जानी जानिकन, जानी नजानी जसरी पनि अङ्ग्रेजीमा लाँदाखेरि त्यो त भयो त। हाम्रो नेपाली साहित्यमा पनि हामी के भन्छौँ, हाम्रो मुनामदन यस्तो छ, मुनामदनले नोबेल पुरस्कार पाउनुपर्ने पनि भनिदिन्छौँ, फलानु किताबले पाउनुपर्ने पनि हामीले भनेर हुँदैन। हामीले त्यसलाई स्तरीय भाषामा अनुवाद गरेर विदेशीहरूले पढ्न सक्ने भाषामा हामीले त्यहाँ पुर्याएपछि उनीहरूले भन्नुपर्छ हाम्रो कस्तो हो भनेर। हामी उनीहरूका त पढिराखेका छौँ नि त।
विदेशी साहित्य हामी पढिराखेका छौँ, हामीलाई नै लाग्छ कि हाम्रो साहित्यभन्दा हामीले पढिरहेको साहित्य पनि धेरै धेरै नै राम्रा पनि छैनन् क्या। कता हो कता राम्रा, उनीहरू चाहिँ भयङ्कर, हाम्रा चाहिँ केही पनि होइनन् भन्ने होइन। हामी पनि उनीहरूसँगै समकालीन लेखन गरिरहेछौँ, लडाइँ लडिरहेछौँ, उनीहरूकै जस्तो हामी पनि लेखिरहेछौँ, हाम्रा पनि उनीहरूका भन्दा फरक लेखन भएकै छ। तर हामी हीन ग्रन्थीले ग्रस्त छौँ र हामीलाई जहिले पनि के लाग्छ, हाम्रो राम्रो छैन भन्ने हामीलाई लाग्छ। हामी आँटै गर्दैनौँ, हामीले राम्रा अनुवादकै जन्माउँदैनौँ क्या। यो भएकोले गर्दा अब के गर्नुपर्ने हुन्छ भन्दा हामीले हाम्रा साहित्यका राम्रा राम्रा मान्यका कृतिहरूलाई हामीले संसारभरि छरिएका नेपालीहरूले आफ्ना स्रोत साधनहरूको व्यवस्थापन गरेर हामीले ती किताबहरूलाई हाम्रै खर्चमा अनुवाद गराइदिएर विदेशी प्रेसहरूबाट छापेर संसारभरिका मान्छेले किन्न पाउने गरी अनलाइनहरूबाटै बेचेर भए पनि हाम्रा किताबहरू अरू भाषीहरूलाई पढाउनुपर्छ। त्यो गरेपछि बल्ल हाम्रो साहित्यको स्तर थाहा हुन्छ। हाम्रो साहित्य पनि नेपालीहरू यस्ता जाति रहेछन्, यिनीहरूको पनि साहित्य रहेछ, यिनीहरू पनि यो ठाउँका मान्छे छन् भने बल्ल चिन्छन्। नत्र हामी नेपालीलाई अहिले संसारभरि के चिन्छन् त? मजदुर भनेर त चिन्छन्, ज्यालादारी भनेर त चिन्छन् नि।
हजुर। हजुर।
के ठुलो साहित्यकार, ठुलो सङ्गीतकार, ठुलो कलाकार भनेर चिन्छन्?
हजुर।
नेपालीहरूका चाहिँ दुई चारवटा राम्रा राम्रा किताब अनुवाद गरेर लु न त उनीहरू लेखकहरूले सकेनन्, हामी नि पैसाको व्यवस्था गरिदिउँ, 2-4 हजार डलर व्यवस्था गरिदिउँ, यो किताबहरू अनुवाद गरेर के अरे विदेशको प्रेसबाट छपाइदिउँ भने हाम्रा संस्थाहरूले कहाँ त्यो काम गरेका छौँ? हामी सम्मेलन गोष्ठी मात्रै गरेर पैसा खर्च गर्दैछौँ। पैसा खर्च त हुन्छ नि त, प्लेनमा चढे यता र उता जाँदा मिटिङ गोष्ठी सेमिनार होटल बस्ने कति खर्च हुन्छ, त्यो खर्च त हामी गर्दैनौँ।
हजुर।
तर एउटालाई $100 चाहिँ डोनेसन गरौँ न त सबैजनाले मिलेर भन्यो भने त्यो $100 दिने बेलामा अम्लाका रेखा गर्न थाल्छौँ हामी। हामीलाई अन्तर्राष्ट्रिय पनि हुनु छ, संसारले चिनोस् पनि भन्नुपर्ने छ, हामी नेपाली गौरव पनि हामीलाई चाहियो।
हजुर। हजुर।
हामीले के बेचेर चाहिँ के देखाएर हामी नेपाली हुने त? के हामीले खालि यही ज्यालागिरी मात्रै देखाएर हामी नेपाली हुने छैन। हाम्रो हिमाल देखाउने, पृथ्वी जन्मिँदै जन्मेको हिमाल देखाएर हामी हिमालका मान्छे, 2500 वर्ष पहिला जन्मेको बुद्ध देखाएर हामी बुद्धका मान्छे। त 2500 वर्षदेखि यता चाहिँ हामी जन्मेनौँ त नेपालमा?
नेपाली। हजुर।
हामीले केही काम गरेनौँ बुद्ध बाहेक? बुद्ध त नेपाली नै थिएन नि, बुद्ध भएको बेला नेपाल भन्ने देशै थिएन। त्यो त कपिलवस्तु भन्ने एउटा स्वतन्त्र एउटा सानो एउटा चाहिँ देश थियो, त्यो अहिले नेपालको नक्साभित्र छ। तर नेपालै बनिसकेपछि 250 वर्षको नेपाल बनिसकेका हामीले केही गरेका छैनौँ। नेपालको नागरिकता गोजीमा बोकेर, नेपालको पासपोर्ट बोकेर संसार घुम्ने हामीले पासपोर्ट मात्रै बोकेर हिँड्ने, नेपालको कला साहित्य संस्कृति भाषा यो चिजलाई चाहिँ संसार घुमाउन नलानु। मेरो भनाइ के हो भने यो गम्भीर कुरा हो।
यथार्थ कुरा हो सर।
अहिले मैले चाहिँ के भनेको भने नेपाली साहित्यलाई मात्र अन्तर्राष्ट्रियकरण होइन, नेपाली कलालाई पनि गर्नुपर्छ अन्तर्राष्ट्रियकरण, नेपालको आर्टहरूलाई पनि लानुपर्छ, नेपालको सङ्गीत पनि लानुपर्छ, नेपालका जम्मै चिजहरू लानुपर्छ। साहित्य संस्कृति कला यी सब चिजहरूले त संसार चिनिन्छ नि। अनुवाद गरेर विभिन्न भाषामा, एउटा भाषामा होइन। जस्तो ठिक छ, अहिले मैले राधालाई अङ्ग्रेजीमा ल्याएँ, सबैले अङ्ग्रेजीमा ल्याउनु पर्दैन, फ्रेन्चमा, जर्मनीमा, स्पेनिसमा, रसियनमा, हिन्दीमा, चाइनिजमा, के केमा लान सकिन्छ। जो जो जहाँ जहाँ छौँ, जापानिजमा, विभिन्न संसारमा छरिएका हामी नेपाली जुन जुन देशमा छौँ त्यही त्यही देशका भाषामा हाम्रा किताब, विभिन्न किताबहरूलाई लगेर त्यो त्यो ठाउँका मान्छेलाई हामीले पढाउनुपर्छ
हजुर।
अनि चिनिन्छौँ हामी। त्यसो हुँदा भोलि हामीले 100वटा किताब अनुवाद गऱ्यौँ भने 100मा 10वटा मात्र किताब चाहिँ राम्रा आयो भने पनि त विश्वका ठुल्ठुला पुस्तकालयमा 10वटा चाहिँ नेपाली साहित्यका राम्रा किताबहरू लहरै राखिएछ भने सानो कुरा होइन नि त त्यो त। अनि हामीले प्रयत्नै गरेका छैनौँ। प्रयत्नै नगरिकन खालि एक ठाउँमा बसेर हामीलाई त कसले चिन्छ र, हामी के राम्रो लेख्छौँ र, हाम्रो के छ र, हामी त बिचरा कठैबरी भनेर किन बस्नु? कोसिस गरौँ न, लागौँ।
हजुर। हजुर।
अब एउटा किताब आउँछ, सबै नेपालीहरू जहाँ जहाँ छौँ सबैले एउटा एउटा पढौँ, किनौँ, पढ्न भ्याए पढौँ, नभ्याए जसले भ्याउँछ त्यसले पढ्छ, कसैलाई गिफ्ट भए दिए पनि दिउँ। देउता सजाए जस्तो घरमा एउटा किताब आफ्नो घरमा एउटा टेबलमा राखिराख्दा पनि केही बिग्रिँदैन, $10-15 भन्दा धेर पर्दा पनि पर्दैन एउटा किताब।
अनि एउटा किताब किनिदियो भने त सबैले एउटा एउटा किताब दिँदा लेखक त आइडल हुन्छ नि, लेखक पनि त स्थापित हुन्छ नि, आर्थिक रूपमा लेखकलाई पनि त सेवा पुग्छ नि, होइन?
लेखक। हजुर
भनेपछि एउटा लेखकलाई बचाउन के छ, एउटा लेखकको एउटा किताब एकजनाले एकपल्ट किनिदिँदा एउटा लेखक स्थापित हुन्छ संसारभरि। अनि विदेशीलाई पनि आफ्ना साथीभाइ मित्र छिमेकी काम गर्ने ठाउँका साथीहरू, कलेजका विद्यार्थीहरू, युनिभर्सिटीका प्रोफेसरहरू, हामी नेपाली नै प्रोफेसर भएका छौँ, हामी नै विदेशी साहित्य पढाएर हिँडेका छौँ। हामीले हाम्रै साहित्यको किताब अनुवाद भएर आयो, ल हाम्रो साहित्य पनि ल त यो साउथ एसियन स्टडिज भन्ने पढाइ हुन्छ युनिभर्सिटीमा, हाम्रा पनि राख त एउटा भनेर लबिङ गऱ्यौँ भने कसै न कसैको एउटा किताब हामीले चाहिँ त्यो कोर्समा हालिदियौँ भने पनि त नेपाली त त्यही किताबका न्युबाट नेपाली साहित्य त पढाइ हुन्छ नि।
हजुर
त्यसो भए हामीले अन्तर्राष्ट्रिय विश्वका अरू विश्वविद्यालयहरूमा हाम्रा किताबलाई कसरी प्रवेश गराउने, कसरी ती गराउने, रिसर्च कसरी गराउने? त्यसो भएकोले नराम्रा किताब हामी काम छँदै छैनन्। म त 100वटा किताब राम्रा किताबहरूको लिस्ट बनाइदिन सक्छु। अब हामीमा एउटा चाहिँ इगो चाहिँ जाग्नुपर्छ कि हामी अब चाहिँ हाम्रा देशका विभिन्न चिजहरूलाई हामी संसारमा हाम्रो जिउ मात्रै लगेर भएन, हामीसँग हामी केही चिज यस्ता चिज पनि लिएर आउँ जसले गर्दा हामीलाई तिनीहरूले चिन्दाखेरि त्यो चिज समेतबाट चिनोस्। ढाका टोपी लाएर हामी चाहिँ प्लेनमा बाटोमा हिँड्यौँ भने परेदेखि कि नेपालीले त चिन्दैन, न नेपालीले पनि यदि नेपाल गएको रहेछ भने त नेपाली होस् भनेर कुरा गर्न आउँछ नि, आउँदैन? आउँछ त।
हजुर, आउँछ पक्कै पनि आउँछ।
एउटा ढाका टोपीले त उसले हामीलाई नेपाली चिन्छ भने हामीले हाम्रा अरू चिजहरू साँच्चै बौद्धिक चिजहरू ल्यायो भने कसरी चिन्दैन? अलिकति पैसा हुने मान्छेले यसो 2-3 हजार डलर मात्रै डोनेसन गर्यो भने नेपाली साहित्यको उनले रोजेको किताब अनुवाद हुन सक्छ। उनी रोजुन किताब पनि केही छैन। ल म चाहिँ 3000 डलर डोनेसन गर्छु, ट्रान्सलेसनदेखि पब्लिकेसनसम्म 3000ले निक्लिँदो रहेछ अमेरिकामा किताब, मेरो अनुभवले, होइन?
हजुर हजुर
मेरो अनुभवले 3000मा एउटा किताब अमेरिकामा ट्रान्सलेसनदेखि पब्लिकेसनसम्म जाँदा 3000 डलरमा एउटा किताब निक्लिन्छ। त्यो बिक्री हुने चिज हो, भोलि पैसा पनि फिर्ता आउँछ रोयल्टीमा।
हजुर
त एउटा राम्रो उद्योग, ठुलो उद्योगपति व्यापारीले ल 3000 मैले डोनेसन गरेँ, यो किताब म अनुवाद गराउँछु भनेर डोनेसन गरिदियो भने त एउटा किताब त आयो त 10 जनाले गऱ्यो भने 10वटा किताब अनुवाद भयो कि भएन?
हजुर, भयो।
त्यो बिचरा कविको त के छ र हौ, नेपालको लेखकसँग भातै खाने पैसा छैन, त्यसले कसरी के अरे यो अनुवाद सनुवाद दुनियाँ गरेर उसले कसरी विदेशमा लगेर किताब छाप्न सक्छ त?
हजुर, सबैसँग विदेश जाने क्षमता पनि छैन पक्कै पनि।
विदेश जानु पर्दैन, विदेश अमेरिकामा किताब छाप्न अमेरिकामा लेखकले आउनु पर्दैन रहेछ नि त। नेपालमा बसेपछि यहाँ किताब छापिन्छ, जरुरी छैन नि लेखक आउनु पर्दैन। अनि एउटा प्रतिनिधिले यहाँ काम गरिदिँदा भइहाल्दो रहेछ त अन्त। त्यसो भएको हुनाले गर्दाखेरि यो अन्तर्राष्ट्रियकरण गर्ने भन्ने जुन कुरा छ, यो कुरा अप्ठ्यारो छैन, सजिलो छ, भावनासँग जोडिएको कुरा हो। हामी भावनासँग जोड्यौँ, हामीले भावनासँग जोड्यौँ भने, हामीले एकअर्काका बिचका इगो राखेनौँ भने, अब एकअर्काप्रति हामीले चाहिँ त्यसो दुर्भावना राखेनौँ भने, जसको होस् एउटा नेपालीको कुनै पनि राम्रो चिज बाहिर जान्छ भने जसले पनि सघाउँ, जातीय, सांस्कृतिक, राष्ट्रिय कुनै पनि ढङ्गको एउटा भावना हामीले विकास गऱ्यौँ भने त्यसले हामीलाई सङ्गठित गर्छ, पोजिटिभ एउटा सकारात्मक सोच हामी विकास गर्छ र हामी चाहिँ त्यस्तो प्रकारले चाहिँ हामी अघि बढ्यौँ भने वास्तवमा नेपाली जातिहरू चाहिँ हामी एक ठाउँमा हुन्छौँ, जसलाई परे पनि सहयोग गर्छौँ। अहिले पनि गरेकै छौँ, कोही बिमारी हुन्छ विदेशबाट धेरै पैसाहरू गरेर त्यसलाई हामी उपचार गर्दैछौँ, नगरेको होइन, पैसाका लोभी त हामी छैनौँ नि, तर पैसा कहाँ खर्च गर्ने भन्ने हामीलाई आइडिया नभएको पो त।
छैन।
अब यहाँ पनि गरौँ, यहाँ पनि खर्च गरौँ, धेरै पर्दैन, त्यसो गर्यो भने त आइहाल्छ नि त।
हजुर, यो विषयमा चाहिँ हुन त तपाईँले जोडिसक्नुभयो, एउटा कवि, एउटा साहित्यकार, एउटा लेखक बल्ल बल्ल लेखिएर उसले आफ्नो सिर्जना तयार गरेर एउटा पब्लिकेसनलाई दिएर प्रकाशन गरेको हुन्छ। उसले अनुवाद गर्न कहाँबाट सकोस् अथवा विदेश कहाँबाट जान सक्थ्यो भन्ने कुरा त तपाईँले जोडिसक्नुभयो। र अहिलेको समयमा हाम्रो नेपालमै बसेरको कुरा गरौँ, कोरियन भाषा नेपालमै पढाइन्छ, नेपालीले नै पढाइन्छ। जापानिज भाषा नेपालले नै नेपालमै बसेर पढाउनुहुन्छ। धेरै भाषाका शिक्षा नेपालमै दिइन्छ। त्यो माध्यमबाट त्यो सिर्जनालाई चाहिँ अनुवाद गराउन के हामी सक्दैनौँ र?
विदेश नै जानुपर्छ?
पर्दैन, सकिन्छ। त्यो यसो छ नि त, हामीले त्यो अभियान थाल्यौँ भनेर अनुवाद पनि एउटा व्यवसायमूलक चिज हो, अनुवाद गर्दा पनि आयमूलक हो, आम्दानी हुन्छ भन्ने लाग्यो भने त मान्छे त्यता त्यो त्यसलाई पेसा बनाउन मान्छे लागिहाल्छ नि, होइन?
हजुर
यहाँनिर पान दोकान चल्छ भन्ने लाग्यो भनेदेखि मान्छेले त्यहाँ पानको गुम्ती राख्छ कि राख्दैन? राख्छ नि।
हजुर, राख्छ,
भने अनुवाद पनि व्यवसाय हुन सक्छ। तुलनात्मक रूपमा राम्रा राम्रा अनुवादकहरू आउलान्, जसको राम्रो छ त्यसको चल्छ दोकान, निक्लेलान् नि त। त्यसो भए नेपाली नै पनि हुन्छन्, अनि अरूले नेपाली सिकेका अरूले पनि गर्न सक्छन्, होइन?
सक्छ। हजुर
माइकल हटमा बेलायतमा हुनुहुन्छ माइकल हट, उहाँले नेपाली साहित्यमा PhD गर्नुभयो, बेलायतमा नेपाली साहित्य पढाउनुहुन्छ, उहाँ बेलायतमै बसेर नेपाली साहित्य किताब अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहुन्छ। विदेशीले पनि सक्नुहुन्छ नि त उनीहरूले,
हजुर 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 हजुर
होइन? त्यसो भएकोले गर्दाखेरि अनुवादपट्टि हामीले लगानी गऱ्यौँ र अनुवादको एउटा अभियान चलायौँ भने कृति अनुवाद गर्ने मान्छेको कमी हुँदैन। तर हामीले त्यतातिर सोच्नु पर्यो। अहिले तत्काल हामी व्यवसायीकरण गर्न सक्दैनौँ, डोनेसन गरौँ न त। सुरुमा एकपल्ट हामी सबैले एकपल्ट 10-20 वटा किताब निकाल्नलाई एउटा अनुवाद संस्था स्थापित गर्नको निम्ति हामीले सुरुमा 10-20 हजार डलरको व्यवस्था गरिदिउँ न त संसारभरिबाट। एउटा चाहिँ एकदम व्यवस्थित ढङ्गले एउटा डालो बनाइदिउँ न, राखिदिउँ त्यहाँ एउटा बजेट। अनि त्यही बजेट चल्न थालेपछि त त्यसैले कमाउँछ, त्यसैले खर्च गर्छ, हालिरहनु त पर्दैन नि,
बस। हजुर
होइन? त्यो त ठुलो कुरो छैन, एकजनाले पो ठुलो भयो त।
हजुर, एउटा कोषको स्थापना गर्नु
सबैले 10, 20, 50, 100 डलर सबैले हाल्दा हाल्दै संसारभरिबाट हाल्यौँ भने, होइन, त 10-20 हजार डलर उठ्न के छ?
हजुर।
यहाँ एउटा गोफन्ड खोलियो भने 15,000 20,000को एउटा गोफन्ड खोल्यो भने 7 दिनमा 20,000 डलर उठेको देखिन्छ त। खासै ठुलो कुरा छैन। तर हामीले भनौँ न त्यति निकालेर त्यति पैसाको एउटा डालो बनाइदिउँ।